सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा उत्तरकाण्डको दोहा नम्बर 26 र त्यसपछिको चौपाईमा ध्यान दिनुहोला। नारदादि सनकादि मुनीसा दर्शन लागि कोसलाधीसा। दिन प्रति सकल अयोध्या आवहिं देखि नगरु बिरागु बिसरावहिं। जातरूप मनि रचित अटारी नाना रंग रुचिर गच ढारी। पुर चहुँ पास कोट अति सुंदर रचे कँगूरा रंग रंग बर। अयोध्यामा श्री रामजीको दर्शन गर्न दिनहुँ श्री नारदजी आउनुहुन्छ। नारदजीका साथमा अन्य ऋषिहरू पनि आउने गर्दछ। यस्तै सनकादि यी चारै मुनीश्वरहरू पनि श्री रामजीको दर्शनका लागि दिनहुँ आउने गर्दछन्। अब अयोध्यामा आएपछि अयोध्याको वैभवलाई देखेपछि, अयोध्याको सुखभोगलाई देखेपछि आफ्नो वैराग्यलाई पनि यिनीहरूले बिर्सेका हुन्छन्। यो हाम्रो वैराग्य भन्दा त यो अयोध्याको जीवन कति राम्रो हो। अयोध्याको वर्णन यहाँ गरिएको छ। जातरूप मनि रचित अटारी, अटारी कोसी माथि बार्दलीहरू, माथिल्ला कक्षका बरान्दाहरू, जातरूप मनि रचित कसरी बनाइएका छन्? मणि रचित, अनेकानेक मणिहरूद्वारा बनाइएका यी कोसीहरू बालरीहरू छन्। अनि यिनका भुइँका स्थानमा नाना रंग रुचि र गच ढारी, नाना रंगका अनेक रंग बिरंगा भुइँका स्थानहरू रंगीन, अनेक रंगले रंगिएका, रुचि र हेर्नमा पनि मन लाग्नेवाला गच ढारी, यसरी ढलान गरेको यिनको भुइँतला छ। पुर चहुँ पास कोट अति सुन्दर। पुर चहुँ पास, पुर भन्नाले नगरको, चहुँ पास चारैतिर, कोट अति सुन्दर। कोट भन्नाले पर्खाल इत्यादि, बाहिरको पर्खाललाई जसले नगरलाई घेरेको छ त्यो पर्खाल पनि सुन्दर छ। रचे कँगुरा रंग रंग पर्खालमा बीच बीचमा त्यो माथि कङ्गुरा भन्नाले गजुर, माथिल्लो एक शोभा दिने खालको प्रत्येक स्थान स्थानमा भित्ता भित्तामा गजुर बनाइएका छन्। यस प्रकारको शोभाको वर्णन अयोध्याजीको यहाँ गरिएको छ। जातरूप मनि रचित अटारी, नाना रंग रुचिर गच ढारी। पुर चहुँ पास कोट अति सुंदर, रचे कँगूरा रंग रंग वर। नवग्रह निकर अनेक बनाए, जनु घेरी अमरावती आई। मणि बहु रंग रचित गच काँचा, जो बिलोकी मुनि वर मन नाचा। अब कोटका माथि ती पर्खालका माथि जो अलग अलग स्थानमा गजुर बनाएका छन्, उसको शोभा कस्तो देखियो? माना ठाउँ ठाउँमा ग्रहहरू स्थापित छन्। यस प्रकारको जसरी अमरावतीमा नौ ग्रहहरू आफ्नो सेनाका साथमा उपस्थित रहन्छन्, त्यस्तै मानौ कोटका माथि गजुरमा यी नौ ग्रहहरू स्थापित गरिएका छन्। यस प्रकारका नवग्रह निकर, नवग्रह निकर निकर समूह अनेक बनाई, अनेक सेना सेना बनाएर मानौ जन घेरी, चारैतिरबाट अयोध्याजीलाई घेरेको छ। मानव नौ ग्रहले आफ्नो सेना बनाएर अमरावती घेरी आएर मानव अमरावतीलाई घेरेको छ। यसै प्रकारले अयोध्याका चारैतिर ती पर्खालका माथि गजुर बनेका छन्। मही बहुरंग पृथ्वीमा, मही पृथ्वीमा बहुरंग रचित अनेक रंगका बनाइएका गच, गज भन्नाले त्यो ढलान भुइँको स्थान, गचलाई भनियो भुइँको स्थानलाई जो ढलान गरिन्छ बाटो, बाटोमा ढलान कसरी गरेका छन्? अनेक प्रकारका काँचा काँचहरूले मणि इत्यादि पनि लगाइदिए, काँचका सिसाका यी सबैको ढलान गरिएको छ। कस्तो होला, रत्नै रत्नलाई बीच बाटोमा फिजाइदिएको छ। जो बिलोकी मुनिवर मन नाच, अब कसको मन ननाचोस्? मणि रत्न काँच इत्यादिले बाटोको ढलान गरेको छ भने को प्रसन्न नहोला ल भन्नुहोस् त, कति सुन्दर देखिएला। त मुनिवरहरूको मन जो छ यस्तो दृश्य देखेर बडा प्रसन्न भएको छ। नवग्रह निकर अनेक बनाए, जनु घेरी अमरावती आए। मही बहुरंग रचित गच काँचा, जो बिलोकी मुनि बर मन नाचा। धवल धाम ऊपर नभ चुम्बत, कलस मनहु रवि शशि दुति निन्दत। बहुमणि रचित जरोखा भ्राजहि, गृह गृह प्रतिमणि दीप विराजहि। अधिकांशतया महल कस्ता बन्थे पहिले? कस्तो रङ लागेको हुन्थ्यो महलमा? सेतो, धवल, एकदम चिल्ला, कहीँ मैल नभएको।
अग्ला अग्ला घर अनि ठुला ठुला राजाहरूका अनि विशेष व्यक्तिहरूका जो महल बन्थे उनीहरूका महलमाथि ठुल्ठुला त्यही अनुसारको कलश राखिएका हुन्। अनि चारैतिर ठुला ठुला महलहरूका माथि अनेकानेकहरू झ्याल छन्, बालदरीहरू छन्। झ्याल पनि विशेष प्रकारका बनाइएका हुन्थे। अनि चारैतिर दीपकको प्रकाश झलमल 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 गरेर आफ्नो प्रकाशलाई फैलाएको छ। यस प्रकारको एकीकृत रूपमा यो दृश्यलाई आफ्ना मनमा राख्दै यो चौपाईलाई पढौँ। धवल धाम, धाम कस्तो? धाम माने महल, धाम अर्थ घर। साधारण मान्छेले बनायो भने घर भयो, ठुलो मान्छेले बनायो भने के हुने भयो? महल हुने भयो। फेरि राजा रजौटाहरूका महलै हुने भयो। धवल धाम महल कस्तो? धवल, धवल सेता सेता अग्ला अग्ला महलहरू। उपर नभ चुम्बत, कति अग्ला? उपर नभ चुम्बत, मानौ यी ठुला महलहरूले आकाशको चुम्बन गरिरहेका छन्, यति अग्ला। कलश मनहु, अब यदि अग्लो त घर छ, महल छ, त्यसमाथि चारैतिर कलश राखिएका छन्। अनि एकातिर हेर्ने भए त दुई कलश देखिने भए, दुई कलश उताबाट देखिएलान् पछाडिबाट। कलश मनहु, जो कलश राखिए यी कलश मानौ रवि शशि दुति निन्दत, रविको शशिको द्युति माने तेजलाई चमकलाई निन्दता मानौ निन्दा गरिरहेको छ। निन्दा गर्नुको अर्थ के भयो? मानव फिक्का गरिरहेको छ। यदि सुन्दर र यदि चम्किला कलश महलका माथि राखिएका छन् जसले सूर्य चन्द्रमाको तेजलाई पनि फिक्का गरिदिएको छ। कति सुन्दर सेता सेता महलमाथि राखिएका यी कलशहरू कति दिव्य होलान् जसले सूर्य र चन्द्रमाको तेजलाई फिक्का गरिदियो। बहुमनि रचित झरोखा भ्राजही, झरोखा झ्याल, साना साना झ्यालहरू हुन्थे कि आफू बसे अनि यसरी बाहिरतिर हेर्ने। झरोखा भन्नेवाला शब्द झ्याल त हामीले भन्यौँ, तर यसमा कल्पना गर्नुहोस् ठुला झ्याल होइनन्, झरोखा साना झ्याल यस्तो। बहुमनि रचित, ती ससाना झ्याल कस्ता छन्? बहुमनि रचित, अनेकौं मणिमोतीहरूले रचना गरिएका त्यस्ता ती झ्याल अनेकौं मणि लगाएका कारणले भ्राजही चम्किरहेका छन्, शोभित भइरहेका छन्। गृह गृह प्रति मणिदीप विराजही, प्रत्येक घर घरमा प्रति गृह गृह भने यो महलको कुरा त छोडिदिनु, महलमा त के छ के छैन सबै कुरा छ। प्रत्येक किसिमको शोभा शोभायमान भएको छ महलमा। महललाई छोडेर अयोध्याको घर घरलाई हेर्नुहुने हो भने गृह गृह प्रति मणिदीप विराजे, घर घर प्रत्येक घरमा, एक घर छोडेर एक घर होइन। प्रति शब्दले के जनायो? प्रत्येक घरमा मणिदीप, मणिमा दीपक प्रज्वलित गरेको छ भाइ, मणिका दीपक बनाएका छन्। कस्तो होला, कति सम्पन्न होला। प्रत्येकका घरमा मणिरत्नका दीपक बनाएका छन् अनि दीपक ती प्रज्वलित भएका छन्। विराज यही चम्किरहेका छन्, शोभा दिइरहेका छन्। धवल धाम पर नभ चुम्बत। कलस मनहुँ रवि शशि दुति निन्दत। बहु मणि रचित झरोखा भ्राजहि। गृह गृह प्रति मणि दीप विराजहि। मणि दीप राजहि भवन भ्राजहि। देहरी विद्रुम रचे। मणि खम्ब भीति बिरञ्चि बिरचि। कनक मणि मर खत खचे। सुन्दर मनोहर मन्दिरायत। अजिर रुचिर फटिका रचे। प्रति द्वार द्वार कपाट पुरट बनाई बहु बजिनी खचे। अब के के कति कति मणि रत्नहरूको नाम दिएका छन्, हामीले देखेकै छैन, तर बोल्नु त पर्यो, सुन्नु त पर्यो, सम्झनु त पर्यो, यस्तो रहेछ भनेर आफ्ना मनमा ल्याउनु त पर्यो। बाँकी त देख्न पाएका पनि छैन। कस्तो छ त्यहाँ घरको बनावट? मणिदीप राजही भवन भ्राजही। दीप केका? मणिका। प्रत्येक घर घर, प्रत्येक घर घर माथि यो प्रारम्भ कहाँबाट भयो? गृह गृह प्रति मणि दीप विराजही। घर घरमा जब दीपक बनाउन मणि प्रयोग गरिएको छ भने कुरै छोडिदिनु सर। यहाँ प्रत्येक घर घरको कुरा बताइयो। घर भन्नुहोस् चाहे महल भन्नुहोस्, कुरा एउटै। प्रत्येक घरमा जब माथि गृह गृह प्रति भनेपछि अब धेरै शङ्का नै रहेन। मणि दीप राज्य ही, मणिका दीपक राज्य ही सुशोभित भएका छन्। अनि त्यसले गर्दा एक त मणिको प्रकाश, त्यसैमा दीपकको उज्यालो, दीपकको प्रकाश मणिहरूमा रिफ्लेक्ट भएर झन् ज्यादा चम्कने भयो भाइ। भवन भ्राजही, पुरा भवन चम्किरहेको छ। एक दीपकले, एक मणिले अर्का अर्का अर्काको प्रतिबिम्ब, अर्काको प्रतिबिम्ब, एकको रोशनी एउटामा परेर झन् चम्कने। यस प्रकारले पुरा घर चम्किरहेको छ। देहरी विद्रुम रचे, विद्रुम मुगाका देहरी भन्छ, हाम्रो यहाँ डेलीद्वार भन्छन्, यहाँ त हुँदैन, तर पहाडमा डेलीद्वार भन्थे मुख्य ढोकालाई, खोला देलीको द्वार भन्थे ढोका, डेलीद्वार भन्नाले मूल ढोकालाई भन्ने हुन् खोला देली भनेर। अब अलग अलग भाषा होला, यहाँको भाषामा बाहिरबाट भित्र आउनेवाला मूल ढोका जो हुन्थ्यो खोला देली भन्छन् है। हजुरहरूको यहाँ जे भन्छन् त्यो अर्थ लगाउनु होला। देहरी विद्रुम रचे, विद्रुम ढोका के का छन्? मुगाहरूका यी ढोका छन्। मणिखम्भ, मणिखम्भ मणिहरूका त खम्बा छन्। भीति बिरन्ची बिरची कनक मणि मरकत खची।
भीति भन्नाले भित्ताहरू, बिरञ्ची बिरची भन्नाले ब्रह्माजीले नै बनाउनु भएका, मानव ब्रह्माजीले बनाएका हुन्। यी मणिका खम्बा छन्, भीति भित्ताहरू मानव ब्रह्माजीले बनाएका छन्। कस्ता? कनकमणि मरकत खची। कनक मणि मरकत, के के लगाए? मरकत मणि, जसलाई हिरा पन्ना भन्छौँ नि, मरकत मणिलाई पन्ना भन्ने हुन्। यस्तो पन्नाहरूका साथमा, यस्ता मणिका साथमा सुनको भित्ता के बनेको छ? शोभायमान खची, यस्तो त्यहाँ बनाएको छ, शोभायमान भएको छ। सुन्दर मनोहर मन्दिरायत, सुन्दर मनोहर मन्दिर आयत। मन्दिर महल घर कस्तो छ? सुन्दर छ, मनोहर, मनलाई हरण गर्नेवाला, जता हेऱ्यो हेऱ्यो हेरौँ लाग्ने। नारदजीको सनकादिको मन किन नलाग्थ्यो भाइ यस्तालाई देखेपछि? मन्दिरायत, मन्दिर कस्तो छ? आयत छ, विशाल छ। आयत भन्नेवाला अर्थ के भयो? विशाल। यो भाषा पहिलेका व्यक्तिहरूले जानेका छन्। जहाँ जहाँ कहीँ खुला ठाउँ, ठुलो ठाउँ भयो, धेरै ठाउँको नाम आयत रह्यो। जहाँ अलिकति ठुलो ठाउँ, फराकिलो ठाउँ देखियो, त्यो ठाउँको नाम आयत राखिदियो। अलग अलग ठाउँमा धेरै ठाउँको नाम आयत। मन्दिरायत अजिर रुचिर फटिक रचे। अजिर रुचिर फटिक रचे। अनि एकदमै फटिक भन्नाले स्फटिक मणि हजुरले देख्नु भएको छ, सेतो हुन्छ, चम्किलो हुन्छ, वारपार देखिन्छ। स्फटिक मणिका माला पनि लगाइन्छ। अजिर रुचि र फटिक रचे। यो अजिर भन्नाले केलाई भन्छ? अजिरको अर्थ थाहा छ हजुरलाई? अच्छा बोलिए। मंगल भवन अमंगल हारे, द्रवहु सुदशरथ अजिर बिहारी। यदि सुन्दर चाैपाई, अनि यसको अजिरको व्याख्या आएन भने त गाह्रो भएन। अजिर भने आँगन,
बिहारी।
अजिर बिहारी, दशरथजीका आँगनमा विहार गर्नेवाला यस्ता श्रीराम मंगल भवन अमंगल हारी। यो मैले किन भने यति लामो अजिरको भने हजुरलाई याद रहला भनेर। धेरै जसो जति गरे पनि अजिरको व्याख्या फेरि आउँदैन। त यहाँ के भनियो हेर्नुहोस् अब। अजिर रुचि र फटिक रचे। अजिर आँगन बाटो भई, रुचि र एकदम सुन्दर फटिक स्फटिक मणिको आँगनै बनाइदियो। आँगनको जहाँ हामी दुबो घाँस के लगाउँछौँ, फर्स गरिदिन्छौँ, त्यहाँ फर्स केले गरिदियो? स्फटिक मणि। अनि आफू उभिएपछि आफ्नो चित्र आँगनमा देखिने भयो। प्रतिद्वार द्वार कपाट पुराट बनाई बहु बाज्रिन खचे। अब यस प्रकारका रंग बिरंगी ढोकाहरू, रंग बिरंगी उनीहरूका ढोकाका पल्ला, झ्याल, झ्यालको बोर्डर, झ्यालका पल्ला, यी सब प्रतिद्वार द्वार कपाट पुरट बनाई बहु बज्रिन। बहु बज्रिनको अर्थ अनेक प्रकारका रत्नहरू प्रतिद्वार द्वार कपाट, प्रत्येक ढोका ढोकामा, प्रत्येक कपाटमा। यहाँ भनिएको ढोकाहरूका प्रत्येक पल्ला पल्लामा यस्तो हिरा मोती स्फटिक मणि आदि यी रत्न इत्यादि हिरा आदि जडित गरेर एकदमै सुन्दर त्यहाँ महल बनाइएको छ। मणिदीप राजही भवन भ्राजही देहरी विद्रुम रची मणिखम्ब भीति बिरंच बिरची कनक मणि मरकत खची सुन्दर मनोहर मन्दिरायत जिर रुचिर फटिक रचे प्रति द्वार द्वार कपाट पुरट बनाए बहु बजनी खचे। चारु चित्रशाला गृह गृह प्रति लिखे बनाए रामचरित जे निरख मुनि ते मनले चोराए। चारु चित्रशाला। अब हजुरहरूले कहीँ धेरै चित्रशालाहरू देख्नु भएको छ कि देख्नु भएको छैन? यदि देख्नु भएको छ भने कहीँनिर कस्तो हुन्छ भनेपछि जस्तै श्री रामजीको चरित्र छ, सम्पूर्ण रामचरितको कथालाई चित्रका माध्यमले प्रदर्शित गरिदिने कि एका किनारदेखि भगवान श्री रामको अवतारदेखि राज्याभिषेकसम्मको यसरी प्रत्येक चित्रमा एक कथा जस्तो, चित्र नै बोलेका जस्तो, यस प्रकारका धेरै चित्रशालाहरूमा यो बनाइएका हुन्छन्। या यदि राम्ररी हजुरहरूले तीर्थयात्राका क्रममा राम्ररी भ्रमण गर्ने अवसर प्राप्त गरियो भने यसरी स्थापित गरिएका बनाइएका चित्रशालाहरूको दर्शन गर्नुहोला, तर समय लाग्छ।
जानकी मन्दिरमा रामजी।
हतार हतारमा गइयो, हतार हतारमा नुहाइयो, हिँड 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 अब जानु छ, अर्को ठाउँमा जानु छ, अर्को ठाउँमा जानु छ भनेर हिँड्दै गयो। यस्ता यी ससाना कुराहरू हेर्न पाइँदैन। कहीँ तीर्थमा जानुभयो, एक दिन भए पनि कुनै सन्तको वाणी सुन्नुहोस्, यही त लाभ हो भाइ तीर्थमा गएको। कहीँ कुनै सन्तको कुनै न कुनैको कथा चलिरहन्छ, कहीँ गएर जुनसुकै सन्तको भए पनि जो हो यस्तो चाहिँ वाणी सुन्नेवाला समय हामीले तीर्थयात्रामा मिलाउनु पर्छ। अब यहाँनिर अयोध्यामा कस्तो छ? चारु चित्रशाला, भगवान रामका अलग अलग लीलाका चित्रहरू राखिएका छन्। चित्रशाला भन्नाले जहाँ चित्र राखिएको छ त्यो घर, त्यो भवन, त्यो कस्तो छ? चारु। चारु माने एकदमै सुन्दर छ। गृह गृह। अब यहाँ भनियो यस्ता चित्रशाला त एकमा राखिएको छ, यो त सुन्दर छ, यस्ता चित्रशाला अरू छन् कि छैनन्? अरे यस्ता चित्रशाला त घर घरमा छ। सबले रामजीका चित्र अलग अलग अंकित गर्नेवाला यस प्रकारका घर घरमा राखिएका छन्। घर घर चारु चित्रशाला, घर घरमा सुन्दर चित्रशाला रहेका छन्। कसरी? प्रतिलिखे बनाए। अनि त्यसमा श्री रामजीको चरित्र उल्लेखित गरिएको छ। बनाई एकदम सुन्दरताका साथमा सजाइएको छ। रामचरित जे निरख मुनि, जे मुनि निरख, जो मुनिहरूले देख्दछन्। रामचरित कहाँ? चित्रशालामा। जो चित्रशालामा चित्रमा अंकित गरिएका चित्रहरूलाई जो रामजीको चरित्र देखाइएको छ, यस्ता चरित्रलाई जब देख्दछन् ते मनले ही चोराई, त्यो चित्रले मनलाई चोराउँछ, यानि मनको हरण गरिदिन्छ, किनकि ती सुन्दर छन्। मन त्यसैमा झुम्न जान्छ, यहाँबाट अब नहटौँ। अनेकौं चित्रहरू घर घरमा राखिएका छन् भने एकै चित्रले मनलाई आकर्षित गरिदिन्छ अनि मन त्यही रोकिन्छ। चारु चित्रशाला गृह गृह प्रति लिखे बनाए, रामचरित जे निरख मुनि ते मनले चोराए। सुमन वाटिका सबै लगाए, विविध भांति करी जतन बनाई। लता ललित बहु जाति सुहाई, फूल ही सदा बसंत की नाई। अब सबले आफ्ना घरमा फूलका बोट लगाएका छन्। सुमन वाटिका सबै लगाए, सबैले लगाएका। अब पुष्पको आवश्यकता दैनिक पूजाका लागि हुने गर्छ, पूजाका लागि अवश्य चाहिए। विविध भाँति गरी जतन बनाई। कस्ता छन् त? विविध भाँति अनेक प्रकारका छन्। बडा जतनले यिनलाई सुन्दर वाटिका बनाएको छ। ललता ललित बहु जाति सुहाई, अनि लहरावाला, ललित भन्नाले सुन्दर, बहुजाति अनेक प्रकारका लहरावाला फुल पनि राखेका छन्। सुहाई सुन्दर देखिएका छन्। फुल ही सदा, यी फुल सधैँ फुलिरहेका हुन्छन्। कसरी मानौ अहिले वसन्त आएको छ, यस प्रकारले 12 महिना फुलेका हुन्छन्। सुमन वाटिका सबै लगाई, विविध भाँति करे जतन बनाए। लता ललित बहु जाति सुहाई, फूल ही सदा बसंत की नाई। गुंजत मधुकर मुखर मनोहर, मारुत त्रिविधि सदा सुन्दर। नाना खग बालकनी जियाए, बोलत मधुर उड़ात सुहाए। गुंजत मधुकर, मधुकर भमराहरू गुंजत गुन्जन गरिरहेका छन्, भू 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 भूको गुन्जन गरिरहेका छन्। मुखर एकदम राम्रो स्वरले, कस्तो स्वरले? मनोहर स्वरले। मनोहर भन्नाले मनलाई राम्रो लाग्नेवाला, भुभुको ध्वनि भन्दा राम्रो लाग्छन् भमराहरूको। अनि भमराहरूको गुन्जन चलिरहेको छ। भमराको गुन्जनको अर्थ छ कि नजिकै पुष्पहरू पर्याप्त छन्, तब भमराहरू आउँछन्, नभए भमरा किन आउँछन् भाइ? अनि सुन्दर हावा चलिरहेको छ, हल्का हल्का चिसो सुगन्धित वायु चलिरहेको छ। यसैलाई भनियो मारुत त्रिविध, त्रिविध तीन प्रकारको मारुत हावा सदा बह सुन्दर। एक दिन होइन, अहिलेका लागि बगेको होइन, सधैँ श्री रामजीका राज्यमा सधैँ त्रिविध बयारी, तीन प्रकारको हावा चलिरहेको छ। शीतल हावा, मन्द हावा, सुगन्धित हावा। नाना खग, नाना खग अनेक प्रकारका खग माने पक्षीहरू। बालकनी जियाए, बालकनी बालकहरूले जियाए पालेर राखेका छन्। बोल त मधुर, अब उनीहरूको चहचहाट, साना पक्षीका ती साना बच्चाहरूको बोलेको आवाज, चु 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 गरेको आवाजै सुन्दर लाग्छ, मिठो लाग्छ, मनोहर लाग्छ। अनि हल्का हल्का जब उड्ने गर्छन्, उड्ने बेलामा एकदमै सुन्दर दृश्य देखिन्छ। गुन्जत मधुकर मुखर मनोहर, मारुत त्रिविधि सदा वह सुन्दर। नाना खग बालकनी जियाए, बोलत मधुर उड़ात सुहाए। मोर हंस सारस पारावत, भवननी परसो भाति पावत। जहाँ तहाँ देखही निज परिछाई, बहुविधि पूजहि नृत्य कराही। भवनन पर शोभा अधिपावत, घर घरमा अनेक प्रकारका पक्षीहरू रहेका छन्, शोभा पाएका छन्। कस्ता को को? मोर, मोर मयूर, हंस हाँस, सारस सारस भइहाल्यो, पारावत परेवा, यी घर घरमा रहेका छन्। घर घरमा रहेर घरको शोभा बढाएका छन्। जहाँ तहाँ देखही निज परिछाई। अब बडा गजब के देखिन्छ, जहाँ जान्छन् आफ्नो छाया देख्छन्, अर्को देख्छन्। आफ्नो छायाको अर्थ के भयो? अर्को देख्छन्। उनीहरूलाई के थाहा मेरै छाया। भित्तामा मणि छ, मणिमा आफ्नो चित्र देखिन्छ। जहाँ कहीँ ढोकानेर झ्यालका नजिक बस्छन् त्यहाँ आफ्नो चित्र देखिन्छ। अनि भुइँमा आँगनमा जान्छन् त झन् स्फटिक मणि छ, आफ्नै चित्र देख्छन्। अब आफ्नो चित्र देख्छन् त कराउँछन्, यो अर्को को आयो। यस्तै दिनचर्या चलिरहेको छ। जहाँ तहाँ देखही, भित्तामा पनि मणि, भुइँमा स्फटिक मणि आदि सबमा आफ्नो चित्र देखिने। देखही निज परिछाई, आफ्नो प्रतिबिम्बलाई देखिरहेका हुन्छन्। आफ्नो प्रतिबिम्बलाई देखेर बहुविधि कुजही, कुजहीको अर्थ बोलिरहेका हुन्छन्, आवाज गर्छन्, कुकुको चुचुको ध्वनि गर्छन्। बहुविधि भन्नाले सबको बोलाइ फरक छ, एकै प्रकारले होइन। चुचु भनिदियो भने हुँदैन, कुकु भनिदियो भने पनि हुँदैन। सबै चराहरूको बोली फरक फरक छ। त फरक फरकमा त्यहाँ अयोध्याका घर घरमा चराचुरुङ्गीहरू बोलिरहेका छन्। अनि त्यसैमा जब आफ्नै चित्र भित्तामा देख्छन्, आफ्नै चित्र भुइँमा देख्छन् त के गर्छन्? नृत्य कराई, यहाँ उफ्रेको जस्तो गर्छन्, चित्रमा पनि उफ्रेको हुन्छ। यहाँ अझ उफ्रिन्छन्, चित्रमा पनि उफ्रेको हुन्छ। यस प्रकारले नृत्य गरिरहेका छन्। यदि आनन्द बालबच्चाहरू समेत त्यहाँका सबै मानिसहरू त्यहाँ मात्रै होइनन्, बाहिरबाट आएका सनकादि ऋषिहरू, नारदादि ऋषिहरू, अब यी दुई आयो भने अरू पनि आउँछन् होला, आउने दर्शन गर्ने वालाले सबैले यस्तो दृश्य देखेपछि आफ्नो मनलाई नै अयोध्यामा बसालेका छन्। मोर हंस सारस पारावत भवननी पर शोभाति पावत। जहाँ तहाँ देखहि निज परिछाई बहुविधि पूजहि नृत्य कराई। सुख सारिका पढ़ावहि बालक कहु राम रघुपति जन पालक। राजद्वार सकल विधि चारु बीथी चौहट रुचिर बजारु। पहिले घर घरमा सुगा मैना पाल्ने चलन थियो। खुर्सानी दिन्थ्यो सुगालाई, बोली फुट्छ कि भनेर। पट्टु राम राम, अनि जे जे घरमा हुन्थ्यो त्यो आफै बोल्थ्यो, घर घरमा पाल्थ्यो। सुख सारीका उनीहरूलाई पढाउने जिम्मा कसको? घरमा पालेका त छन्, सासाना बच्चाहरू पढाइरहेका छन्। पढावही बालक के भनेर? पट्टु राम, पट्टु रघुपति, पट्टु राजा राम, रघुपति राघव राजा राम, पतित पावन सीताराम। कहु राम रघुपति जन पालक। बच्चाहरू पढाइरहेका छन्। बोल पट्टु राम, बोल मैना राम, राम रघुपति जननायक यस प्रकार। राजद्वार सकल विधि चारु। अनि यो त घर घरको कुरा भयो। अब फेरि राजमहलमा तुलसीदासजी जाँदै हुनुहुन्छ। राजद्वार भनेको जो मुख्य राजद्वार छ, सकल विधि चारु, सकल विधि सबै प्रकारले सुन्दर देखिएको छ, कहीँ कुनै प्रकारको गन्दगी छैन। बीथी चौहट रुचिर बजारु, महलका नजिक विधि भन्छ ससाना गल्लीहरू, चौहट, चौहट भन्नाले चौराहा, चौबाटो, चौ माने चौ, हट माने चारैतिर बजार भएको, यस्तो चौक या चौबाटोमा रुचिर बजारहरू, सुन्दर सुन्दर बजारहरू पनि त्यहाँ कस्ता छन्? शोभायमान भएका छन्, ज्यादै सुन्दर देखिएका छन्। सुख सारिका पढावही बालक, कहु राम रघुपति जन पालक। राजद्वार सकल विधि चारु, बीथी चौहट रुचिर बजारु। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्ति।
शान्ति। ओम नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। सबैमा प्रणाम।